एसियाको दोस्रो ठुलो उपत्यका भनेर चिनिने दाङ उपत्यका प्राकृतिक सौन्दर्यका दृष्टिकोणले अत्यन्त सुन्दर छ। उत्तरतर्फ महाभारत र दक्षिणतर्फ चुरे लेकले घेरिएर बनेको यो उपत्यका थारू राजा जङ्गीचरणको नामबाट दाङ हुन गएको मान्ने गरिन्छ। दक्षिणतिरबाट बबई नदी बगेको यो उपत्यकामा अत्यन्त राम्रो अन्न उत्पादन हुन्छ। प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण दाङमा थुप्रै हेर्न लायक ठाउँहरू छन्। तिनै हेर्न लायक ठाउँहरू मध्येको एक ठाउँ हो सुन्दरा देवी शक्तिपीठ मन्दिर।
सबै खन्याएपछि भेटिन्छ।
शान्तिनगर गाउँपालिका वडा नम्बर 3 सुकेकोटमा पर्ने यो मन्दिर स्थानीय स्तरमा निकै चर्चित छ।
त्यो मात्रै खन्या भेटी भए हो, नभए।
करिब 1700 मिटर अग्लो चुचुरामा अवस्थित यस मन्दिरमा बडा दशैं र चैते दशैंमा ठूलो भिड लाग्ने गर्छ। बडा दशैंमा खास गरी पञ्चमीमा पञ्चबल दिएपछि यहाँ भक्तजनको ओहिरो सुरु हुन्छ। अष्टमीमा सबैभन्दा धेरै मान्छेहरूको आगमन हुने गर्छ।
केटाकेटी आएको थियो र कहाँ गयो?
घन्टौंसम्म लाइन लागेर भक्तजनहरूले देवीको पूजा गर्छन्। चैते दशैंमा पनि बडा दशैंमा जस्तै मेला लाग्ने गर्छ। यहाँ दुर्गा भवानीको मन्दिर छ। दुर्गा भवानीको मन्दिर भएको कारणले देवीको वाहनलाई आहारा दिने नाममा यहाँ बलि दिने गरिन्छ। यहाँ गएर देवीसँग प्रार्थना गरी बलिको भाकल गरेपछि मनले चिताएको कुरा पुरा हुन्छ भन्ने जनविश्वास पाइन्छ। भक्तहरू आफूले मागेको कुरा पुरा भएपछि बलि चढाउने छु भनी प्रार्थना गर्छन् र बलि चढाउने गर्छन्। बलिलाई प्रथाको रूपमा हेरी बलिको विरोध भए तापनि यहाँ बलि दिन अझै बन्द भएको छैन। नियमित रूपमा दशैं र चैते दशैंमा यहाँ बलि दिने गरिन्छ। खै कुन चाहिँ विश्वासका कारणले मान्छेहरू यहाँ स्वस्फूर्त जान्छन्। यहाँ कसैलाई निमन्त्रणा गरिरहनु जरुरत छैन। त्यहाँ पुगेर मान्छेहरूले स्वस्फूर्त पूजापाठ गर्छन् र प्रार्थना गर्छन्। आखिर विश्वास जे भए पनि यो ठाउँ प्राकृतिक दृष्टिकोणले अत्यन्त सुन्दर छ।
त्यो बसेर खाएपछि हो।
यहाँबाट दाङ उपत्यका पुरै देख्न सकिन्छ भने पहाडी क्षेत्र पनि देख्न सकिन्छ। आकाश खुल्ला भएको बखतमा सिस्ने र जलजला हिमालका चुचुरा पनि यहाँबाट देख्न सकिन्छ। यसरी प्राकृतिक रूपमा पनि यो स्थान अत्यन्त महत्त्वपूर्ण छ र यहाँबाट दृष्टिगत गर्नलाई अत्यन्तै राम्रो मानिन्छ।
किन आउनु?
प्रकृतिले हामीलाई सबै चिज दिए पनि त्यसको व्यवस्थापन गर्न नसक्दा पछाडि परेका थुप्रै ठाउँहरूमध्येको यो पनि एक हो। बाइसे राज्यको अस्तित्व रहेको नेपालको माध्यमिक कालमा यो ठाउँ किल्लाको रूपमा रहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। दाङ राज्य र सल्यान राज्यको सिमानामा रहेको यो स्थानमा कुनै एक राज्यको किल्ला रहेको हुनुपर्ने यहाँका झिनो संरचनाले देखाउँछ। यहाँ केही पुराना शिलालेख पनि छन्। तिनी शिलालेख मध्ये एउटा शिलालेखमा विक्रम सम्वत 1954 जेठ 2 गते बुधबार लेखेको शिलालेख अहिले पनि छ। यस ठाउँको धार्मिक, ऐतिहासिक र प्राकृतिक महत्त्व हुँदाहुँदै पनि चर्चामा आउन सकेको छैन। तुलसीपुर, शान्तिनगर र सल्यान यसका आसपासका क्षेत्रमा यो चर्चित छ र जनताको लेख्य सहभागिता पनि हुन्छ। यहाँ पुग्नका लागि यातायातको सुविधा पनि छैन, पिउने पानीको सुविधा पनि छैन, न त राम्रो भौतिक संरचना नै छ, न त घना बस्ती नै छ। घन्टौँसम्म पैदल यात्रा गरेर पुग्ने यस स्थानमा भक्तजनहरू पिउने पानीको अभावमा छटपटाउँछन्। पैदल यात्रा गरेर त्यहाँ पुग्न कठिन भएका कारण वृद्ध वृद्धाहरूको सहभागिता कम देखिन्छ।
तर पनि त्यहाँ पुग्ने भक्तजनहरूको उल्लेख्य सहभागिता हुन्छ। भर्खरै तयार पारिएको परियोजना अनुसार भौतिक संरचना तयार पारी यसलाई आन्तरिक तथा बाह्य पर्यटकीय स्थलका रूपमा विकास गर्न सम्बन्धित निकायको ध्यान गएमा यो स्थान पर्यटकीय स्थलको रूपमा विकास हुने प्रशस्त सम्भावना।